दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा हिउँदे अधिवेशनको पहिलो छलफल बैठक सदनमा भएका विषयमा केन्द्रित भएर आज हामी राजनीतिक विश्लेषक सुदर्शन आचार्यलाई प्रश्न गर्नेछौँ। जे उहाँले सुन्नुभयो, जे चाहिँ प्रधानमन्त्रीले बोल्नु भएको छ, अध्यादेशको बारेमा पनि उहाँले तर्क गर्नुभएको छ। आम नागरिकले जसरी उल्झन भोगिरहेका छन् प्रशासनमा, त्यसलाई छिटो सरितो गर्नुको लागि, व्यावसायिक वातावरण निर्माण गर्नुको लागि, सुशासनको लागि र अन्तर्देशमा चाहिँ नि लगानी गर्नुको लागि सूचना प्रविधिमा लगायतका कैयौँ पाटोमा चाहिँ सजिलो गर्नुको लागि चाहिँ अध्यादेश ल्याएको हुँ भन्ने उहाँले दाबी गर्नुभएको छ। अब यो पाटोलाई उहाँले कसरी व्याख्या गर्नुहुन्छ त? र स्वयं सभापति, काङ्ग्रेस सभापतिले बोलेको संवादलाई कसरी बुझ्नु भएको छ उहाँले? यो सरकारले राम्रै काम गरेको छ तर बिस्तारै गति लिन्छ र 6 महिनामै चाहिँ नि सरकारको समीक्षा गर्न चाहिँ त्यति उचित हुँदैन पनि उहाँले बोल्नु भएको छ। र विपक्षी दलले उठाएका विषय प्रश्न लगायत 50को दशकलाई हिंसाको दशक भन्ने विषयले पनि विवाद पाएको छ। त्यसैगरी राष्ट्रका चाहिँ नेताहरूले बोलेको संवाद, सांसदले बोलेको संवादलाई पनि आज केन्द्रबिन्दुमा राख्नेछौँ। या हरेक पाटोमा आज हामी संवाद बहस गर्नेछौँ। त्यसैगरी रविको सांसद पदको बारेमा पनि केही प्रश्नहरू उठ्नेछन्। लगायत सदनमा देखेका दृश्यलाई चाहिँ जोडेर आजको संवादमा हामी चाहिँ बहस गर्नेछौँ। 18 गते हिउँदे अधिवेशन सुरुवात भएको छ। यो बहसलाई आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक सुदर्शन आचार्यले कसरी लिनुभएको छ, यही पाठमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषकलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद सुरुवात गरौँ। सदन 18 गते सदन चल्यो, यसैको बारेमा तपाईँलाई म प्रश्नहरू सोध्छु। प्रधानमन्त्रीले जुन सम्बोधन गर्नुभयो विशेष गरी 6वटा विधेयकको बारेमा, उहाँले चाहिँ नि देशमा चाहिँ सुशासन र व्यावसायिक वातावरण निर्माणको लागि यो अभूतपूर्व चाहिँ कदम हो भन्ने उहाँले बोल्नु भएको छ। त्यसो यी विधेयकहरू चाहिँ पारित भएपछि, अब पास भएपछि साँच्चीकै उहाँले भने जस्तै देशले गति, विकास, सुशासन सबै पाउँछ?
यसमा दुईटा सन्दर्भ छ। एउटा चाहिँ अपोजिसनले पनि अध्यादेशको मात्रै विरोध गरेको, अध्यादेश ल्याइएका अध्यादेशमा परेका कन्टेन्टको बारेमा अपोजिसनको पनि विरोध छैन। खालि हामीले सञ्चार माध्यममा हामीले पाएको जानकारी अनुसार अपोजिसनले तपाईँको संसद बोलाउने समयमा विधेयक यो अध्यादेश किन भन्ने एउटा सन्दर्भ जोरदार रूपमा उठाएको छ। तर अध्यादेशभित्र परेका कन्टेन्ट अथवा अध्यादेशको भित्र परेका विषयवस्तुको बारेमा अपोजिसनको पनि धेरै समस्या देखिँदैन, एउटा सन्दर्भ हो। र अर्को सन्दर्भ चाहिँ हाम्रो संसद यो हाउस निर्माण भएको नै निर्वाचन सम्पन्न भएको मलाई लाग्छ तपाईँको चाहिँ कति 25-26 महिना भयो होइन। 25-26 महिनाको दौरानमा जम्मा तपाईँको 11वटा मात्रै विधेयकहरू संसदले बिजनेस पायो र 11वटा विधेयक मात्रै हाउसमा पेश भएर त्यसले कानुनको रूप ग्रहण गरेको छ। त्यसले गर्दा तपाईँको चाहिँ एउटा संसदले बिजनेस नपाउने, अर्को समयमा संसदले कानुन निर्माण गरेर त्यो कानुन कार्यान्वयनमा लैजान नसक्ने त्यो खालको समस्या देखियो। त्यसले गर्दा तपाईँको हामीले असाध्यै चर्को स्वरमा विधेयकको विरोध गर्नुभन्दा पनि, अध्यादेशको विरोध गर्नुभन्दा पनि तपाईँको यसरी आएका अध्यादेशले दिने रिजल्टको बारेमा हो हामीले तपाईँको हेर्नुपर्ने। तर यो सरकारले तपाईँको चाहिँ अध्यादेशको सन्दर्भ भन्दा पनि तपाईँको संसदलाई बिजनेस दिने सन्दर्भदेखि नेपाली जनताले चाहे अनुसारको रिजल्टका निम्ति चाहिँ यो सरकारले कति काम गरेको छ भनेर हामीले अलि बढी हेर्नुपर्ने पाटो चाहिँ त्यो हो। त्यसले गर्दा तपाईँको सन्तोषजनक अवस्था चाहिँ छैन। अध्यादेशका सन्दर्भमा त यो यहाँले कार्यक्रमको दौरानमै प्रारम्भमै भन्नुभयो तपाईँको चाहिँ आइटीदेखि वैदेशिक लगानीदेखि सुशासनदेखि 5वटा 6वटा जे जे विषयवस्तुहरू छन् देखि यो जे जे जति पनि विषयहरू छन् यो विषयका सन्दर्भमा सरकारले गर्न खोजेको काम तत्कालै नेपाली जनतालाई रिजल्ट दिने सन्दर्भमा गर्न खोजेको काम ठिक छ।
सहकार्य सम्बन्धी छ, थुप्रैहरू छन् यसमा।
तर यसलाई तपाईँको चाहिँ यो काम गर्नका निम्ति अथवा योभन्दा अरू पनि तपाईँको चाहिँ संसद मार्फत नै कङ्ग्रेस र नेकपा एमाले सहमत भएर यो सरकार निर्माण भएपछि संसद मार्फत नै सार्वजनिक गरेका 7 बुँदे लगायतका विषयवस्तुमा सरकार कहाँ छ अहिले? सरकार किन अल्मलियो? महत्त्वपूर्ण सवाल त्यो हो। त्यसले गर्दा तपाईँको आशंका यहाँनिर यो सरकारले ल्याएको यो अध्यादेशका सन्दर्भमा पनि आशंका त्यहाँनिर जन्मेको हो। त्यसले गर्दा तपाईँको चाहिँ जस्तै मैले अलिकति म प्रश्न डोर्याउन चाहन्छु, तपाईँको यहाँलाई डोर्याउन चाहन्छु। यो सरकार निर्माणको प्रारम्भमा नै सरकारले गरेको 7 बुँदेमा नै उसले के भनेको थियो भने तपाईँको संविधान संशोधन भनेको थियो। संविधान संशोधन खोइ, संविधान संशोधनका निम्ति कार्यदल खोइ, संविधानका संशोधनका अन्तर्वस्तुहरू के के अन्तर्वस्तुमा संविधान संशोधन गर्नुपर्ने भन्ने विषयमा छलफल खोइ भन्दाखेरि तपाईँको सरकार त्यतातिर प्रवेश गरेन, यतातिर अध्यादेशतिर प्रवेश गर्यो र अपोजिसनलाई तपाईँको संसारमा जहाँ पनि तपाईँको अपोजिसनलाई चाहिने मसला हो र यो सरकारले अध्यादेश ल्याएर मसला थपिदियो। खालि अध्यादेशको बारेमा मात्रै अपोजिसनको समस्या देखिन्छ, अपोजिसनको अब्जेक्सन देखिन्छ, त्यो भित्रको कन्टेन्टमा देखिँदैन। त्यसले गर्दा यसले सरकारले यो अध्यादेश मार्फत नेपाली जनतालाई दिन खोजेको सुशासन लगायतका विषयको पनि छिटो रिजल्ट नेपाली जनता चाहन्छन्। सँगसँगै चाहिँ अर्को के पनि चाहन्छन् भने यो सरकार निर्माण ताका गरेका 7 बुँदेको कार्यान्वयन पनि चाहन्छन्। त्यो 7 बुँदेको कार्यान्वयनको महत्त्वपूर्ण पाटो भनेको संविधान संशोधन नै हो।
अध्यादेशभित्रका म केही पार्टमा तपाईँलाई प्रश्न गरेँ। उपभोक्ता हित संरक्षण समिति जुनसँग जोडिएको चाहिँ विधेयक छ भनौँ, अध्यादेश छ, उपभोक्ता संरक्षण सम्बन्धीको विधेयकमा के भनिएको छ भने अब प्रतिस्पर्धीको आधारमा चाहिँ वस्तुको चाहिँ मूल्य निर्धारण गरिनेछ भनेको छ। यसले व्यवसायीले पनि फाइदा हुन्छ, मजबुत बनाउँछ, उपभोक्तालाई पनि मजबुत बनाउँछ, उहाँहरूको अधिकार भनेको छ। अब त्यसो भएछ नि सरकारले निर्णय नगरेर बजारमा चाहिने उद्योगपतिहरू भनौँ जसको चाहिँ व्यवसाय छ उसले आफ्नै मनपरी हिसाबले चाहिँ वस्तुको मूल्य निर्धारण गर्नु भन्नु खोजे हो कि ठ्याक्कै यो के हो, कसरी बुझ्ने आम जनताले?
अब यसलाई चाहिँ मलाई तपाईँको एउटा बजारले निर्धारण गरेर बजारले जसले उत्पादन गर्छ उसैले मूल्य निर्धारण गर्दाखेरि तपाईँको चाहिँ यसको मूल्य स्वभावैले अकासिन्छ र कालोबजारीले प्राथमिकता पाउँछ। त्यसले गर्दा त्यो पाटो चाहिँ त्यसो भए तपाईँको उपभोक्ता संरक्षण हित गर्नका निम्ति भनेर सरकारले विभाग किन खडा गर्नु पर्यो, मन्त्रालय किन खडा गर्नु पर्यो? त्यसले गर्दा तपाईँको त्यो पाटो चाहिँ त्यसले चाहिँ तत्कालीन नेपाली जनतालाई सुशासनवाला रिजल्ट दिँदै दिँदैन। किनभने तपाईँको चाहिँ यो पछिल्लो समय हामीले यो हाम्रो भान्सासम्म पुग्ने खाद्य सामग्रीदेखि तपाईँको घर, उद्योग, कल कारखाना वा सडक निर्माणसम्मका निर्माणका सामग्रीहरूलाई हेर्ने हो भने तपाईँको सरकारले तपाईँको चाहिँ नियन्त्रण गर्नै नसक्ने गरी बजार मूल्य अकासिएको छ। यो नियन्त्रणै गर्न नसक्ने गरी अकासिएको छ र तपाईँको चाहिँ यो वास्तवमा भन्ने हो भने तपाईँको अरू मुलुकमा भए तपाईँको चाहिँ यति बेला निकै ठुलो आन्दोलनको आदि बिहारी सिर्जना भइसक्थ्यो। मैले आन्दोलनका निम्ति उकास्न खोजेको अथवा आन्दोलनका निम्ति प्रेरित गर्न खोजेको होइन। मेरो भनाइ कहाँनिर केन्द्रित हो भने तपाईँको सरकारले तपाईँको चाहिँ बजारलाई नियन्त्रण गर्न सकेन, उपभोग्यदेखि तपाईँको चाहिँ निर्माण सामग्रीसम्म कुनै पनि ठाउँमा नियन्त्रण गर्न सकेन। त्यसले गर्दा तपाईँको चाहिँ यो अध्यादेश मार्फत चाहिँ तपाईँको यहाँले भन्नुभए चाहिँ र मैले बुझे चाहिँ खालि यति मात्रै तपाईँको चाहिँ जसले उत्पादन गर्छ मूल्य पनि उसैले निर्धारण गर्छ भन्ने हो भने तपाईँको चाहिँ यसले तपाईँको अनियन्त्रित ढङ्गले बजार मूल्य अकासिएर जान्छ र त्यसले गर्दा तपाईँको चाहिँ नेपाली जनताले सुशासनको झनै अनुभूति पाउँदैनन्। त्यो भावनाले तपाईँको हो एकदमै मोनिटरिङ गर्ने निकाय नै मजबुत निकाय चाहिन्छ।
थप प्रश्न पार्छु म, थप प्रश्न पार्छु। आज भन्दा पनि प्रधानमन्त्रीले चाहिँ हिजोको चाहिँ जुन संसदमा उहाँले बोल्नुभयो नि, छवटा तर्कमध्ये अध्यादेशको तर्कमध्ये यो महत्त्वपूर्ण तर्क थियो। सम्भवतः अरू तर्क उहाँ ठिक ठिकै होलान् अरू सम्बन्धीका चाहिँ प्रयोजनमा हेर्ने हो भने, तर यो सम्बन्धीको तर्क मैले तपाईँलाई जुन जोडेँ, प्रतिस्पर्धीको हिसाबले उहाँहरूको चाहिँ प्रतिस्पर्धाको चाहिँ बिचमा मूल्य निर्धारण गर्न सकिने अवस्था हुनेछ, जस कारणले गर्दाखेरि उद्योगलाई थर्काउन पनि नपाइने हुने वातावरण सिर्जना हुनेछ र त्यसले झन् चाहिँ थप चाहिँ नि उपभोक्ता मजबुत बन्नेछन् भन्ने चाहिँ उहाँले तर्क गर्नुभएको छ। अब त्यसमा यो फाइदा उपभोक्तालाई हुन्छ कि उद्योगपतिहरूलाई हुन्छ अथवा व्यवसायीहरूलाई हुन्छ, कसलाई हुन्छ?
यो त अब प्रधानमन्त्रीकै भनाइलाई हामीले अविश्वास गर्ने हो भने कसको भनाइलाई विश्वास गर्ने? सरकारको प्रमुखको हैसियतले उहाँले संसदमा बोल्नुभएको भनाइलाई हामीले विश्वास गर्नुपर्ने हुन्छ। तर तपाईँको चाहिँ प्रधानमन्त्रीले संविधान संशोधन पनि 2087तिर भनिदिनु भयो। अब अहिले तपाईँको चाहिँ अहिले यहाँले प्रश्न गर्नुभए चाहिँ तपाईँको उपभोक्ताका बारेमा पनि मूल्य निर्धारणका बारेमा पनि यसरी हाउसमा उहाँ प्रस्तुत हुनुभयो। अब यसका विषयवस्तुहरूलाई तपाईँको चाहिँ नेपाल सरकारले तपाईँको कसरी नेपाली जनतालाई प्रश्न पार्छ त्यसका आधारमा मात्रै थप व्याख्या गर्न सकिन्छ। किनभने तपाईँको प्रधानमन्त्रीले एक लाइन संसदमा बोल्नुभएको मात्रै विषयवस्तुलाई हामीले आधार मानेर हामीले विश्लेषण गर्दै गर्दा हाम्रो खालि समय मात्रै खेर जान्छ। किनभने तपाईँको चाहिँ यो सरकार निर्माण नै संविधान संशोधन मार्फत तपाईँको चाहिँ निर्वाचन प्रणाली बदलेर राजनीतिक स्थिरताको लागि भनेको थियो। तपाईँको चाहिँ आवधिक निर्वाचन नियमित रूपमा हुने हो भने आवधिक निर्वाचन 2084मा हुन्छ, 87मा संविधान संशोधन भन्नुभयो। अब अहिले उपभोक्ताको बारेमा पनि अर्को एउटा विषयवस्तु यहाँले प्रधानमन्त्रीले प्रस्तुत गर्नुभयो, यहाँले अहिले प्रश्न गरिहाल्नुभयो। अर्को तपाईँको हिंसाको युग, 50को दशक हिंसाको दशक भनेर पनि भनेका केही केही विषयवस्तुहरू उहाँले नयाँ नयाँ विषयवस्तुहरू तपाईँको अथवा आफूलाई लागेका विषयवस्तुहरू प्रस्तुत गर्नुहुन्छ। तर त्यसको चाहिँ त्यो सरकार वा त्यो पार्टीका नेताहरूले उहाँले भन्न खोजेको यो हो, भन्न खोजेको यो होइन भनेर व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तो संविधान संशोधनकै बारेमा पनि तपाईँको नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा 7 बुँदे समझदारी भएको थियो। त्यो समझदारीको स्पिरिटभन्दा यो सरकार बाहिर छैन, एमाले पनि बाहिर छैन भनेर सरकार नेकपा एमालेका अन्य नेताहरूले अहिले भन्दै हिँड्नुपर्ने अवस्था भएको छ। त्यो भए हुनाले उहाँले भन्नुभएको र संसदमा प्रस्तुत गर्नुभएको विषयलाई अलि तपाईँको अलि स्पष्ट रूपमा बाहिर आएपछि यो बारेमा हामी थप संवाद गर्न सकिन्छ।
यदि यो खालको कानुन बन्यो भने वर्तमान अवस्थामा सिमेन्टको पनि तपाईँले संवाद सुन्नुभएको छ होला, उद्योगपतिहरूले 81 चाहिँ नि लगभग चाहिँ नि ठ्याक्कै त्यसको डबल गर्यो भन्ने पनि संवाद त तपाईँले सुन्नुभएको छ होला। 10% 15% पनि होइन कि लगभग चाहिँ 60-70% 81 बढायो भन्ने चाहिँ संवाद चलिरहेको थियो। र त्यस्तै मोनोपोली चाहिँ नि अहिले एयरपोर्टमा त्यो मोनोपोली देखिन्छ। यदि यसरी चाहिँ कानुन बन्छ भने आम जनताहरूको अवस्था के होला?
अब यो त हेर्नुहोस्, हामीले यो पछिल्लो केही समयदेखि हामीले हेर्दै सुन्दै र भोग्दै आएका छौँ। अलि बढी यो सरकारमा तपाईँको चाहिँ अथवा यी पछिल्ला सरकारहरूमा अलि बढी उद्योगीहरू व्यापारीहरू हाबी भएका छन्। उद्योगी र व्यापारीहरू स्वयं आफै पनि राजनीतिमा प्रवेश गरेर पार्टी र सरकारका उपल्लो तहमा पुगेका छन्, होइन? जस्तै उदाहरणको निम्ति तपाईँको चाहिँ 8 अरबभन्दा बढी तपाईँको सरकारी समितिले नै दिएको प्रतिवेदनका आधारमा 8 अरबभन्दा बढी विद्युत प्राधिकरणको पैसा उद्योगीले तिर्न बाँकी छ। तर विद्युत प्राधिकरणले पैसा उठाउने विद्युत प्राधिकरणलाई पटक पटक यो सरकार स्पष्टीकरण सोध्छ। भनेपछि तपाईँको चाहिँ यो सिमेन्टको भाउ बढ्ने कुरो, डन्डीको भाउ बढ्ने कुरोसँग सरकार र सरकारका मन्त्री, सरकारका प्रधानमन्त्रीलाई कुनै सरोकार भए जस्तो देखिँदैन। यो खालि तपाईँ हामी उपभोक्तालाई हामीले चाहे खाद्य सामग्री भन्नु चाहे निर्माण सामग्री भन्नुहोस्, हामीलाई
त्यसो भए यो सरकार जनताको लागि होइन, त्यसो भए केही घरानाको लागि, केही व्यक्तिको लागि, केही पार्टीलाई मात्रै हो।
त्यो देखिन्छ तपाईँको यदि सरकारले आफू सचिएन, सरकारले सचिने बाटोमा सरकारका गतिविधिलाई अगाडि गएको देखिएन, देखिने गरी जनताले अनुभूत हुने गरी सरकारले काम गर्न सकेन भने हामी त्यो निष्कर्षमा, यहाँले भन्नुभएकै निष्कर्षमा हामी पुग्नुपर्ने हुन्छ। सरकार निश्चित उद्योगी र निश्चित औद्योगिक घरानाका निम्ति यो सरकार काम गरिरहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
अब अन्य पाटोहरू त हेर्दाखेरि ठिकै पनि छन् होला, तपाईँले थप प्रश्न पारिदिनु होला। सहकारी सम्बन्धीको चाहिँ प्राधिकरण चाहिँ निर्माण गर्ने अर्थात् नियमनकारी चाहिँ प्रतिष्ठान निर्माण गर्ने भन्ने पनि बहस चलेको छ, त्यो ठिकै होला एक हिसाबले। त्यसै गरी चाहिँ प्रशासनमा कैयौँ चाहिँ लामो समयसम्म अट्किने चाहिँ कागजातहरूको लागि चाहिँ चाँडो गर्नलाई एक हप्ताभित्रै गर्नुको लागि त्यो खालको चाहिँ कानुन ल्याउने यी पाटोहरू ठिकै होला। तर उपभोक्ता सम्बन्धीको चाहिँ नि त्यसो भए यो कानुन चाहिँ नि हितमा हुँदैन भन्ने तपाईँको बुझाइ हो यसरी बुझ।
यो अहिले नै म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँको यसको पूर्ण विवरण, यो उपभोक्ता हितसँग रिलेटेड यो विषयवस्तुको पूर्ण विवरण, पूर्ण डकुमेन्ट सार्वजनिक नभएसम्म अहिले नै तपाईँको प्रधानमन्त्रीको अभिव्यक्तिलाई नै आधार मानेर धेरै व्याख्या र विश्लेषण गर्न सक्ने अवस्था छैन। पहिला यसको पहिला हो यो आयो भने गलत हुन्छ र पहिला यसका सबै डकुमेन्टहरू आउन जरुरी छ।
यो आयो भने गलत हुन्छ, यो आयो भने गलत हुन्छ।
अर्को यहाँले सहकारीको जोड्नुभयो, सहकारी लगायतको विषयवस्तुमा पनि तपाईँको चाहिँ सरकारले आयोग बनाउँछ, सरकारले यो डकुमेन्टेसन गर्ने भनेर भन्छ, तपाईँको चाहिँ सरकारले बनाएका, संसदले बनाएका आयोगहरूले पनि प्रतिवेदनहरू दिन्छन्। तर त्यसको 12वटा 15वटा भन्दा बढी त सहकारीसँग सम्बन्धित तपाईँको चाहिँ यो कानुनहरू निर्माण गर्नुपर्ने अवस्था छ र त्यसमा होमवर्क गर्नुपर्ने अवस्था छ। त्यो भए चाहिँ मलाई लाग्दैन, त्यो कहीँ भएको जस्तो त्यसलाई डकुमेन्ट बनाएर तपाईँको त्यो निर्माणको चरणमा अगाडि गए झैँ र गए जस्तो बुझिँदैन। त्यसले त्यो भावनाले तपाईँको चाहिँ सरकारले तपाईँको आफूले संसदमा उभिएर वा इन्टरभ्यू दिँदा वा कुनै मञ्चमा बसेर भाषण गर्ने भन्दा पनि सरकार अपोजिसनले आफ्ना कुराहरू राख्न पायो, अपोजिसनले सरकारले यो गरेन त्यो गरेन भनेर भन्न पायो। तर सरकार भनेको तपाईँको अपोजिसनलाई जवाब मात्रै दिएर बस्ने छुट सरकारलाई हुन्न। सरकारले तपाईँको जनताले देखिने गरी चाहे सहकारी भन्नु, चाहे उपभोक्तावाला भन्नु, चाहे खाद्यवाला भन्नुहोस्, चाहे जेसुकै पनि भन्नु, चाहे तपाईँको चाहिँ अब हरेक दिन सयौँको सङ्ख्यामा चाहिँ युवाहरू विदेश पलायन भनेको छ, हामी युवाहरूलाई रोक्छौँ भनेको छ, उद्योग कल कारखानाहरू खुल्छन् भनेको छ, त्यो भनेर मात्रै र त्यो भाषणका निम्ति तपाईँको चाहिँ त्यो आफ्नो कार्यकर्ता वा कुनै पनि मञ्चमा खपतका निम्ति मात्रै भन्ने सुविधा सरकारलाई छैन। सरकार भनेको काम गरेर देखाउनका निम्ति निर्माण भएको हो र तपाईँको त्यहाँमाथि पनि यो सरकार भनेको त नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको सरकार भनेको यो संसदको पहिलो र दोस्रो दुईटा ठुला दलहरू मिलेर बनेको सरकार हो। यो सरकार असफल हुँदै गर्दा, यो सरकार विघटन हुँदै गर्दा, यो सरकारले काम गर्न नसक्दै गर्दाखेरि जनतामा के म्यासेज जान्छ भन्दा ठुला दुईटा दल मिलेर बनेको सरकारले त काम गर्न सकेन भनेपछि अब स्टेट फेल भयो, अब नेपाल विघटन हुन्छ, अब कुनै पनि दलले काम गर्न सक्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब खतम हुन्छ, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै तपाईँको चाहिँ डिजल्भ हुन्छ, अब अन्य खाले शासन व्यवस्था आउँछ। हो यो खालको रुमर मुलुकभरि फैलिन पुग्छ।
तर प्रधानमन्त्री के दाबी गर्नुभएको छ भने 50को दशक हिंसाको दशक थियो, 60को दशक गणतन्त्र स्थापना गर्ने चाहिँ दशक थियो। त्यसपछि चाहिँ सङ्क्रमणकालीन र सङ्क्रमणकालीन अन्त्यको चाहिँ दशक थियो, अर्थात् यो 70को दशक भनेको चाहिँ नि विकासको आधार निर्माण गर्ने दशक थियो भन्ने उहाँले घोषणा गर्नुभएको छ। अब यो 80को दशक भने विकासको दशक भन्ने उहाँले दाबी गर्नुभएको छ।
ठिक छ,
यही आधारमा चाहिँ उहाँको चाहिँ विकासको दशक सुरुवात भयो त। त्यसो भए
ठिक छ, तर एउटा कुरा चाहिँ के हो भने 50देखि 60को दशकलाई हिंसाको दशकको रूपमा लिन सकिन्छ। 70,000 भन्दा बढी मान्छेले आफ्नो जीवन आहुति दिएका छन्, त्यो हिंसाकै दशक लिन सकिन्छ। 60देखि तपाईँको 70सम्मको दशकलाई गणतन्त्र स्थापना, तपाईँको चाहिँ सङ्क्रमणकालीन अवस्था, गणतन्त्र स्थापनाको अवस्था, निर्वाचनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वको त्यो दशकको रूपमा लिन सकिन्छ, त्यो पनि मानौँ।
गणतन्त्र स्थापना सङ्क्रमणकालीन भनेको छ, त्यो पनि मानौ। त्यसो भए
70देखि 80सम्मको दशकलाई सङ्क्रमणकालीन र सङ्क्रमणकालीन अवस्थाको अन्त्य भनेर तपाईँको चाहिँ त्यो बाटोमा पनि मुलुक गयो र त्यो अवस्था पनि लिन सकिन्छ।
सङ्क्रमणकालीन अन्त्य
अब 80देखि 90सम्मको यो दशकलाई तपाईँको यो मुलुक निर्माणको दशक, आर्थिक समृद्धिको दशक, यो राष्ट्रलाई तपाईँको समुन्नत नेपाल बनाउने दशक, अनि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वको दशक, यो सबै दशक बनाउने हो भने तपाईँको नेपाली कङ्ग्रेसबाट शेरबहादुर देउवा, नेकपा एमालेबाट केपी शर्मा ओली, माओवादीबाट पुष्पकमल दाहाल, उहाँहरूले तपाईँको उहाँहरूको यो दशक भनेको उहाँहरूको राजनीतिबाट रिटायर दशक पनि हुनुपर्छ र उमेर र विचारले भिजन भएका व्यक्तिहरूको हातमा यो देशको शासन व्यवस्था जानुपर्छ। त्यसपछि मात्रै आर्थिक समृद्धिको दशकको रूपमा हामीले व्याख्या र विश्लेषण गर्न सक्छौँ। नभए भन्न चाहिँ 80देखि 90को यो दशकलाई आर्थिक समृद्धिको दशक भन्ने, तर नेतृत्व चाहिँ उहाँहरूकै हातमा रहने हो भने त्यो दशक हुँदैन। त्यो दशक भनेको आगामी यो दशक भनेको चाहिँ आजका मितिमा तपाईँ र म जुन दशक भनेर हामी संवाद गर्दैछौँ, नेतृत्व उहाँहरूकै हातमा रहने हो भने तपाईँको राजनीतिक हिसाबले तपाईँको भयानक अस्थिरताको दशक, सुशासनका हिसाबले एकदमै अस्थिरताको दशक, अनि तपाईँको समृद्धिका हिसाबले तपाईँको पाइलै अगाडि नसरेको दशकको रूपमा चाहिँ भोलि त्यो रूपान्तरण हुन सक्छ। त्यसले गर्दा उमेर र विचारले तपाईँको चाहिँ सुसज्जित युवाहरूको हातमा तपाईँको चाहिँ उहाँहरूले सक्नुहुन्छ, उहाँहरू अभिभावक ग्रहण गरेर उहाँहरूले नेतृत्व हस्तान्तरण गर्दा राम्रो हो। नभए तपाईँको चाहिँ 70, 75, 80 कटेका भएभरका सबै पार्टीका, कङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीमा ती 70, 80 कटेका लिडरहरू जति हरेक पार्टीमा 5-7 जना 5-7 जना हुनुहुन्छ, ती सबै जम्मा भएर अनि अलिअलि अलिअलि भोट जम्मा पारेर अनि तपाईँको पार्टी सभापति पनि संसदीय दलको नेता पनि उहाँहरू आफैले लिनुभयो भने चाहिँ यो दशक भनेको त्यो आर्थिक समृद्धिको दशक यहाँले भन्नुभयो चाहिँ त्यो दशकमा रूपान्तरण हुँदैन।
त्यसो भए यी पात्रबाट चाहिँ सम्भव छैन।
कुनै हालतमा पनि उहाँहरूबाट सम्भव छैन, होइन? उहाँहरूबाट सम्भव छैन होइन, छँदै छैन। किनभने तपाईँको चाहिँ म उहाँहरूलाई एकदमै तपाईँको चाहिँ उहाँहरूको तेजोवध म गर्न चाहन्न। मुलुकको लोकतन्त्र प्राप्तिका निम्ति, प्रजातन्त्र प्राप्तिका निम्ति, गणतन्त्र प्राप्तिका निम्ति अथवा सिस्टम परिवर्तनका निम्ति जे भन्नुहोस् यसलाई, त्यसका निम्ति उहाँहरूले आफ्नो कालखण्डमा उहाँहरू लामो समय जेल बस्नुभयो, जेल नेल सबै भोग्नुभयो। तपाईँको चाहिँ सुख शैल सुख सुविधाहरू उहाँहरूले जुन उमेरमा सुख शैल प्राप्त गर्नुपर्ने उमेर थियो त्यो उमेरमा उहाँले प्राप्त गर्न सक्नु भएन। त्यसरी पनि त्यो कालखण्डमा उहाँहरूले त्यसरी तपाईँको यो मुलुकको नेपाली जनतालाई तपाईँको चाहिँ लोकतन्त्रको अनुभूति दिलाउनका निम्ति उहाँहरूले सङ्घर्ष गर्नुभयो। तर उहाँहरूको भागमा उहाँहरूले गर्ने भनेको उहाँहरूको भिजन भनेको सङ्घर्षको सन्दर्भमा भिजन देखियो, तर उहाँहरूको भिजन भनेको नेपाल निर्माणका सन्दर्भमा, चाहे देङ स्याओपिङ भन्नुहोस् वा चाहे ली कुवान यू भन्नुहोस्, त्यो बन्ने सन्दर्भमा चाहिँ उहाँहरूमा त्यो भिजन देखिएन। त्यसले गर्दा म यसलाई टुङ्ग्याउन चाहन्छु, त्यसले गर्दा जब उहाँहरूमा भिजन नदेखिएपछि तपाईँको भिजन नहुँदा नहुँदै पनि मै भए मात्रै हुन्छ। मैसँग अझ तपाईँको कोही 5 पटक, कोही 6 पटक, कोही 7 पटक, कोही 4 पटक, कोही 3 पटक, कोही 2 पटक उहाँहरू प्राइम मिनिस्टर भइसक्नुभयो त भन्दाखेरि उहाँहरूको भएको भए तपाईँको कस्तो भिजन हो जो भित्रै चाङ लाएर बस्ने, बाहिर निक्लिँदै ननिक्लिने, निक्लेको भिजन भए त तपाईँको उहाँहरूको भिजन देखिन्थ्यो। उहाँहरूको देखिएको भिजनमा उहाँले उहाँहरूको आफ्नो भिजनबाट यो राष्ट्रलाई यहाँ ल्याइपुर्याउनु भएको छ र अब कम्तीमा पनि यति वर्ष उहाँले शासन गर्दाखेरि यो राष्ट्रलाई यो तहसम्म पुर्याउनु छ भनेर तपाईँहरूमा ढुक्क हुन सक्ने अवस्था रहन्थ्यो होला। त्यसले गर्दा तपाईँको उहाँहरूलाई मैले फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँको उहाँहरूलाई मैले तपाईँको चाहिँ इन्सल्ट गर्न खोजेको होइन, उहाँहरूको तेजोवध गर्न खोजेको होइन। तपाईँको चाहिँ केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा जस्ता लिडरहरू उहाँहरूले तपाईँको नेपालका लागि, नेपालको लोकतान्त्रिक आन्दोलनका लागि, नेपालको गणतान्त्रिक आन्दोलनका लागि, नेपालको प्रजातान्त्रिक आन्दोलनका लागि उहाँहरूले दिनुपर्ने योगदान दिनुभयो। अब भिजन भएका नेतृत्व जो तपाईँको पार्टीमा मेरो भिजनबाट यो राष्ट्रलाई म समुन्नत राष्ट्र बनाउँछु भनेर उहाँहरूकै पार्टीभित्र जो जो तपाईँको चाहिँ आफूलाई अब्बल साबित गर्नका निम्ति उहाँहरू खारिएर जो जो आउँदै हुनुहुन्छ उहाँहरूलाई छोड्नुपर्छ।
र तपाईँको छोड्न नसके उहाँहरूले पनि हस्तक्षेपकारी भूमिका निर्वाह गरेर तपाईँको चाहिँ आउन सक्नुपर्छ। त्यसका निम्ति तपाईँको पार्टीको सन्दर्भमा पार्टीका महाधिवेशन महासमिति सदस्यहरूले र तपाईँको चाहिँ सरकारमा जाने सन्दर्भमा तपाईँको चाहिँ सांसदहरूले उहाँहरूलाई पनि मद्दत गर्न सक्नुपर्दछ।
एकातिर चाहिँ यो 80को दशकलाई उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेपछि समृद्धिको दशक, विकासको दशक, देश निर्माणको दशक। स्वयं प्रधानमन्त्रीले अर्कोतिर के भन्नुभयो भने यदि सम्पत्ति शुद्धिकरणको हिसाबले हेर्ने हो भने नेपाल अन्तर्राष्ट्रिय फाइनेन्सियल टास्क फोर्सको चाहिँ विवरणलाई हेर्ने हो भने नेपाल कालो सूचीमा पर्दैछ भनेर उहाँले नै घोषणा गर्नुभएको छ। फेरि एकातिर उहाँले यो भन्नु, फेरि अर्कातिर यो भन्नुभएको कुरालाई चाहिँ हेर्दाखेरि प्रधानमन्त्री बोलेको कुरालाई चाहिँ आधार पुग्छ त भन्नु।
सम्पत्ति शुद्धिकरणका हिसाबले, मनी लाउन्ड्रिङका हिसाबले नेपाल ग्रे जोन उन्मुख छ आजका मितिमा र यसलाई रोक्नका निम्ति तपाईँको चाहिँ कानुन निर्माण गर्नुपर्ने र त्यसलाई अक्षरशः कार्यान्वयन गर्नुपर्ने सन्दर्भमा नेपाल सरकार, पछिल्ला सरकारहरू यो वा त्यो होइन, केपी ओली वा प्रचण्ड वा शेरबहादुर होइन, कसैलाई पनि आरोप लगाएर उन्मुक्ति पाउने अघिल्लो सरकार प्रचण्डको सरकारका कारण वा त्योभन्दा पनि अघिल्लो सरकार शेरबहादुर देउवाको सरकारका कारण अथवा त्योभन्दा पनि अघिल्लो सरकार आफ्नै केपी ओलीकै सरकार, यो कसैलाई पनि आरोप लगाएर उन्मुक्ति हुने छुट कम्तीमा उहाँहरूलाई छैन।
उहाँले अरूलाई चाहिँ आरोप लाउनु भएको छ, उहाँको सङ्केत त्यही थियो, उहाँ नै हुनुहुन्थ्यो।
र तपाईँको नेपाल मनी लाउन्ड्रिङका हिसाबले तपाईँको चाहिँ ग्रे जोन उन्मुख छ। ग्रे जोनमा पुगेपछि पनि तपाईँको करेक्सन गर्न सकेन भने त तपाईँको चाहिँ तपाईँको ब्ल्याक लिस्टमा त परि नै हाल्छ।
आर्थिक दशक भन्छ त भन्ने, क्रान्तिको दशक भन्छ।
अहिले ग्रे लिस्टमा तपाईँको उन्मुख छ। त्यो हुँदा तपाईँको न त हामीले कुनै मुलुकमा जाँदै गर्दा तपाईँको हाम्रो पासपोर्ट समेत पनि तपाईँको चाहिँ नबिक्ने खालको अवस्था सिर्जना हुनसक्छ। त्यो भए हुनाले तपाईँको चाहिँ अब हाम्रा नेताहरू, हाम्रो नेतृत्व, हाम्रा अभिभावक, हाम्रा सरकारहरू तपाईँको यो वा त्यो नभनौँ, हाम्रा सरकारहरू हामी सुशासनको उहाँहरूले असाध्यै ठुल्ठुलो कुरा गर्नुहुन्छ। घोषणापत्रमा तपाईँको पुरै नेपाल सिङ्गापुरभन्दा पनि बढी अझै तपाईँको कुन भ्रष्टाचारका सन्दर्भमा तपाईँको जिरो भएको मुलुक कुन हो त्यही मुलुकको उहाँहरूको परिकल्पना गर्नुहुन्छ र भाषणमा त्यो कुरा गर्नुहुन्छ। तर सन्दर्भ हेर्ने हो भने तपाईँको प्रत्येक तपाईँको चाहिँ यो करप्सनका ठुला इस्युहरू तपाईँको चाहिँ वाइट बडी भन्नुहोस् वा ललिता निवास भन्नुहोस् वा पशुपतिको जलरी भन्नुहोस् वा यति ओम्ने भन्नुहोस् वा टिकापुर भन्नुहोस् वा जुनसुकै पनि तपाईँको सन्दर्भ उठ्यो भने तपाईँको एउटा न एउटा मूल जरो कि त बुढानीलकण्ठतिर जान्छ, कि त खुमलटारतिर जान्छ, कि त बालकोटतिर जान्छ। त्यो भएपछि तपाईँको अनि यता यी ठुल्ठुला जराहरू जता जता जान्छन्, यो पछिल्लो समयका शासन व्यवस्था उहाँहरूले नै चलाउनु भएको छ। त्यसले गर्दा तपाईँको चाहिँ ग्रे लिस्टमा त गइ नै सक्यो। ग्रे लिस्टपछि तपाईँको जाने भनेको ब्ल्याक लिस्टमा, त्यसपछि तपाईँको वैदेशिक सहायता, वैदेशिक अनुदान, हाम्रा पासपोर्ट विदेशमा बिक्ने, यो सन्दर्भमा नेपालको अवस्था के होला? त्यसले गर्दा उहाँहरूलाई फेरि पनि म भन्छु खगेन्द्रजी, तपाईँको उहाँहरू तपाईँको सरकारमा रहनुभएका र यस्ता सन्दर्भमा अपोजिसनलाई पनि तपाईँको चाहिँ भाषण मात्रै गर्ने छुट छैन, उहाँले गरेर देखाउनु पर्यो, उहाँहरूले कार्यान्वयन गरेर देखाउनु पर्यो। सुशासनका सन्दर्भमा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायलाई बलियो बनाउनु पर्यो। अनि तपाईँको चाहिँ 8 अरबभन्दा बढी उद्योगी र व्यापारीहरू प्राधिकरणको पैसा तिर्दैनन्, अनि तपाईँको प्राधिकरणको प्रमुखलाई चाहिँ सिइओलाई चाहिँ तपाईँको पैसा किन मागेको, पैसा किन मागेको भनेर चाहिँ स्पष्टीकरण सोध्नु भएन। व्यापारीलाई चाहिँ भन्नु पर्यो, राष्ट्रलाई पैसा तिर, तिमीहरूलाई तिमीहरूको उद्योग सञ्चालनका सन्दर्भमा कुनै पनि कठिनाइ छ भने सरकार अभिभावक हो, सरकारले उद्योग सञ्चालनका लागि सम्पूर्ण त्यो कठिनाइहरू, त्यो बाधा अवरोधहरू हामी जम्मै फुकाउँछौँ। तर तिमीहरूले उद्योग सञ्चालन गरेर तिमीहरूले विद्युत खपत गरे बापत तिमीहरूले त पैसा कमाएका छौ नि त, उद्योग सञ्चालन गरे बापत राष्ट्रलाई पैसा तिर भनेर भन्ने कि तपाईँको चाहिँ पैसा किन मागेको भनेर उल्टो स्पष्टीकरण सोध्ने दुनियाँमा। अनि फेरि यस्तो पनि कहीँ तरिका हुन्छ, अनि हामी ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्ट उन्मुख नभए को हुन्छ त? अनि तपाईँको चाहिँ भारत र चिन हुन्छ खगेन्द्रजी। त्यो भए हुनाले तपाईँको हेर्नुहोस् यो जति
अनि यस्तो जगबाट चाहिँ नि यसलाई समृद्धिको चाहिँ नि दशक भन्न सकिन्छ त भन्नु खोजेँ, जग त कमजोर देखिन्छ त्यसो भए त हेर्दाखेरि भन्नु खोजेँ। उहाँले चाहिँ घोषणा त गर्नुभयो,
उहाँहरूबाट सकिन्न खगेन्द्रजी, उहाँहरूबाट सकिन्न। समृद्धिको दशकका निम्ति तपाईँको चाहिँ अलिकति अलि हो होइन, उहाँहरूबाट सकिन्न, उहाँहरूबाट सकिन्न।
सुशासन त राम्रो हुनु पर्ला नि भन्नु खोजेँ, सुशासन त राम्रो हुनु पर्ला।
किनभने तपाईँको उहाँहरूको यो माओवादी द्वन्द्व पछाडि तपाईँको माओवादी सरकारमा आउँदाखेरि तपाईँको चाहिँ उसले यो मुलुकलाई साँच्चीकै तपाईँको आर्थिक रूपमा चाहिँ कायापलटै गर्न सक्थ्यो। तपाईँको चाहिँ त्यति ठुलो सिट सङ्ख्या पनि उसले हासिल गरेको थियो। कहिले एमाले र कहिले काङ्ग्रेसले पनि तपाईँको आफ्नो काल एउटा एउटा कालखण्डमा तपाईँको पहिलो पार्टीको रूपमा पनि रूपान्तरण भएका थिए। तथापि तपाईँको उहाँहरूले चाहिँ तपाईँको यो दशकलाई समृद्धिको दशकको रूपमा, समृद्धिको मार्गमा मुलुकलाई लगेर समृद्धिको दशकको रूपमा लैजानका निम्ति।
त्यो रूपरेखा उहाँहरूले कोर्न सक्नु भएन। त्यसले गर्दा एकदम तपाईँ यसमा चाहिँ तपाईँको कुनै पनि मेरो कहीँ तपाईँले जतापट्टिबाट घुमाएर सोध्नुभयो भने पनि मेरो अरू कुनै पनि जवाब छैन। यो नेतृत्वबाट कङ्ग्रेस, एमाले, माओवादी जस्ता आजका मितिका राजनीतिक दलका पार्टी सभापति भन्नुहोस् वा संसदीय दलको नेता भन्नुहोस्, यो नेतृत्वबाट यो मुलुकले आर्थिक रूपमा कायापलट हुने, सुशासनका सन्दर्भमा हामी तपाईँको ग्रे लिस्टबाट चाहिँ तपाईँको चाहिँ व्हाइट लिस्टतिर हामी रूपान्तरण हुने यो कुनै सम्भावना छँदै छैन।
यही दशकलाई अर्को पाटोमा मैले तपाईँलाई सोधिहालेँ, त्यो नहोस्। अब यो 80को दशकबाट हेरिदियो भने नेताहरूप्रति चाहिँ जनता, आम जनताहरू चाहिँ रुष्ट छन्, प्रायः जसो नेपाली जनताहरू रुष्ट छन्, गाली गलौजमै उत्रेका छन्। त्यो दशक पनि त भन्न सक्ला नि त।
अब यस्तो छ खगेन्द्रजी, दुईटा कुरा छ।
सुध्रिने नेताहरू भने त त्यहाँ पनि पुग्ला नि जनताहरू।
एउटा कुरा चाहिँ तपाईँको संसारमा तपाईँको यो यी आजका मितिमा मैले यति धेरै नेतृत्वको बारेमा कटाक्ष गरेको छु, तर संसारको सर्वोत्कृष्ट व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था नै हो, संसदीय व्यवस्था नै हो। त्यो भावनाले तपाईँको यो व्यवस्थामा नेतृत्व मात्रै काम नलाग्ने भए हो, व्यवस्था खराब होइन। जब नेतृत्वलाई हामीले परिवर्तन गर्न सक्नुपर्छ, हाम्रो नेतृत्व, हाम्रो तपाईँको चाहिँ हाम्रा राजनीतिक दलका नेता कार्यकर्ताहरूले नेतृत्व परिवर्तन गर्न सक्नुपर्छ।
थोरै प्रश्न पारौँ, थोरै प्रश्न पारौँ।
र
तपाईँले यो त ठिकै त भन्नुभयो, तर म थोरै प्रश्न पार्छु।
प्लिज
पृथ्वीनारायण शाहकै बारेमा म कहिलेकाहीँ सम्बन्ध पनि जोड्छु। उहाँले धेरै समय अगाडि बोलेको संवाद, झन्डै 270 वर्ष अगाडि बोलेको संवाद होला यो। जबसम्म चाहिँ प्रजा मोटा हुँदैन तबसम्म दरबार मोटो हुँदैन, त्यही भएर जनतालाई मोटो बनाउनुपर्छ भन्ने उहाँको संवाद थियो। तर हिजो झापाबाट आएको चाहिँ नि एकजना व्यक्ति संवादै सुन्ने, उनकै समकालीनका चाहिँ नेताहरूको चाहिँ संवाद सुन्ने हो भने कसैको घरमा काम गर्ने, आज ती पात्र यही राजनीति गरेर करोडौँका गाडीमा चल्छन् भने चाहिँ संवाद आउँछ, आज प्रधानमन्त्री हुनुहुन्छ। त्यही चाहिँ डडेलधुराबाट आएको व्यक्ति आज एक सामान्य परिवारबाट आएको व्यक्ति आज देशमा चाहिँ उनको चाहिँ हाली मुहाली छ, राम्रै घर छ, गाडी छ, छोराको चाहिँ 5 स्टार होटलमा बिहे हुन्छ। तपाईँले भन्नुभयो गणतन्त्र त राम्रो, योभन्दा उत्तम विकल्प के हुनसक्छ भनेर। एउटा चाहिँ दुर्गा प्रसाईकै एउटा संवादलाई आधार मान्ने हो भने भलै त्यसलाई पूर्ण आधार नमानौँ, यो देशमा व्यापारी अघि तपाईँले केही जोडिहाल्नुभयो, धर्मशाला चाहिँ खडा गरेका छौँ भन्छन्, 5,000मा लिजमा लिन्छन् अनि 5 करोड कमाउँछन्। यो खालको बिजनेस व्यापार छ। अनि हरेक मठ मन्दिरमा चाहिँ नि बरु जनतामाथि गोली प्रहार होला, व्यापारीहरूले निश्चित ठाउँमा चाहिँ नि उनीहरूले मोनोपोली हिसाबले चाहिँ नि केबुल कार खोल्न पाउने अधिकार, जनतामाथि गोली प्रहार भनेपछि त योभन्दा उत्तम विकल्प अरू कसरी नहोला त भन्न खोजेँ कि यो ठिक विकल्प हो त भन्न खोजेँ कि
अब खगेन्द्रजी, तपाईँको मलाई के लाग्छ भने एउटा चप्पल पड्काउँदै आएको, एउटा गाडीमा चालक वा सहचालक रहेको, एउटा होटलमा भाँडा माझ्दै गरेको मान्छे पनि राजनीतिमा आएर तपाईँको भिजन छ भने मुलुक परिवर्तनका निम्ति अतुलनीय योगदान दिन पाउँछ र दिन सक्छ। भारतमा तपाईँको चाहिँ रेलवे स्टेसनमा चिया बोक्ने नरेन्द्र मोदी आज सिङ्गो भारतको प्रधानमन्त्री हुनुहुन्छ, पाइन्छ, त्यो एकदमै स्वाभाविक हो। तर यहाँले भन्नुभयो चाहिँ तपाईँ प्रश्न कहाँनिर हो भने तपाईँको चाहिँ होइन, ठिक हो, म त्यसमा आउँछु, म त्यसमा आउँछु खगेन्द्रजी, म त्यसमा आउँछु।
जनताले पनि त त्यो उपभोग गर्न पाउनु पऱ्यो नि भन्ने कुरा हो नि त। सबैको समान रूपमा विकास हुनु पर्यो।
तर सवाल कहाँनिर हो भने तपाईँको चाहिँ उहाँहरूको एउटा चप्पल पड्काउँदै आएको, एउटा नाइट बस चढेर तपाईँको चाहिँ बेलुका झापा वा डडेलधुरा वा तपाईँको चाहिँ चितवनबाट चढेको नाइट बस चढेर काठमाडौँ आएको एउटा यात्रीको आजका मितिमा चाहिँ तपाईँको करोडौँको घर मात्रै र जमिन मात्रै होइन कि तपाईँको एउटै गाडी पनि करोडौँ करोड पर्ने गाडी हुँदै गर्ने गाडी हुने, तर त्यो व्यक्तिले अथवा त्यो व्यक्तिको परिवारबाट तपाईँको चाहिँ राज्यलाई चाहिँ तपाईँको एक रुपियाँ पनि ट्याक्स तिरेको नहुने, कहीँ पनि तपाईँको चाहिँ उसले ट्याक्स तिरेको नदेखिने, ट्याक्स तिरेको नहुने, ट्याक्स तिरेकै छैन, तर त्यत्रो सम्पत्ति त्यत्रो प्रपर्टी कसरी जोडियो त, त्यो प्रपर्टीको आधार चाहिँ के हो त भनेर यो प्रश्न उठ्नु एकदम जेन्युन हो र सान्दर्भिक प्रश्न पनि हो। त्यसले गर्दा तपाईँको चाहिँ यो एउटा सन्दर्भ यहाँले उठाउनु भयो हो।
पाथिभरामा लडाइँ के को त?
त म जोड्छु, म यहाँ एकदम म यसलाई म फेरि त्यहाँ जोड्न चाहन्छु।
पाथिभराको चाहिँ सन्दर्भमा के को लडाइँ? त्यहाँको जनताको काहीँ संवाद भयो, बहस भयो काहीँ? कसरी गणतन्त्र भन्नु खोज्यो?
र तपाईँको चाहिँ दुईवटा कुरा, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएरै तपाईँको लोकतन्त्र भएकै कारण तपाईँको चाहिँ त्यहाँ यो आफ्ना आवाजहरूलाई चाहिँ तपाईँको जनताले सङ्गठित भएर आफ्नो आवाज उठाउन पनि पाए र तपाईँ र मैले यसरी संवाद पनि गर्न पाइयो। त्यसले गर्दा जतिसुकै राज्यले गोली चलायो भने राज्यले गोली चलाएको गोलीका विरुद्धमा तपाईँको सङ्गठित भएर तपाईँको राज्यलाई गोली चलाउने मान्छेलाई अथवा राज्यलाई तपाईँको कानुनी कारवाहीको दायरामा लैजानका निम्ति सङ्गठित हुने जनतालाई अधिकार पनि लोकतन्त्रले नै दिन्छ। त्यसले गर्दा तपाईँको चाहिँ कुनै पनि उद्योगी वा व्यापारीलाई तपाईँको चाहिँ यो निकुञ्जदेखि मठ मन्दिरदेखि तपाईँको जङ्गलदेखि खोला नालादेखि कसैलाई तपाईँको चाहिँ निजी उद्योग व्यवसाय गर्नका निम्ति दिने र त्यहाँ गर्दै गर्दा तपाईँको जनताले आफ्ना अधिकारका कुराहरू उठाउँदै गर्दा चाहिँ तपाईँको गोली हान्ने राज्यको त्यो कदम सरासर गलत कदम छ र यसले गर्दा एकदमै तपाईँको गम्भीरतापूर्वक यो छानबिन हुन, यो म यसलाई म टुङ्ग्याउन चाहन्छु।
थप्पड म एउटा अर्को उदाहरण दिन्छु तपाईँलाई, एउटा उदाहरण त्यसपछि जवाब दिनु होला, म थोरै जोडिहाल्छु, यसो यसो सन्दर्भ जोड्छु मैले।
यो प्लिज
फेरि पृथ्वीनारायण शाहको एउटा चाहिँ उहाँको चाहिँ उपदेशलाई जोडिहाल्छु। पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा चाहिँ नि बखतलाई काजी प्रदान गर्ने कि कालपाण्डेलाई प्रदान गर्ने भन्दै गर्दाखेरि उनले जनतालाई सोधे। सर्वप्रथम उनलाई मनपर्ने त बखते थियो, तर सारा जनताले चाहिँ नि होइन कालो पाण्डे हुनुपर्छ भने उनले चाहिँ काजी कसलाई बनाए, कालो पाण्डेलाई बनाए। त्यही पाथिभरामा पनि त्यहाँको जनताको भोलि भविष्य के होला? आज कैयौँ गरिबहरूले पनि त्यहाँ पसल थाप्या होला नि। अहिले चन्द्रगिरीमा एउटा सामान्य चाहिँ मान्छे जान सक्छ, त्यहाँ पुग्न सक्छ? त्यो हैसियत छैन नेपालीहरूको। हिजो एउटा सामान्य मान्छे पनि त्यहाँ पुग्थ्यो, त्यहाँ मन्दिरमा पूजापाठ गर्थ्यो, आज त्यो सम्भव छ त? त्यति मात्र नि, यहाँ एउटा आफूसँग चाहिँ पोकेटमा चाहिँ केही बोकेर जानु पऱ्यो भने लान पाइँदैन, खाने वस्तु पनि लान पाइँदैन। भनेपछि त्यो पाथिभरा वरिपरि हिजो चाहिँ व्यापार गर्ने अहिले व्यापार गरिरहेका सामान्य परिवार जसले परिवार पालिरहेका छन् र त्यहाँको जनतालाई यदि सच्चा गणतन्त्र पहिला सोधिनु पर्थ्यो नि, पहिला संवाद, पहिला छलफल, उनीहरूको मत के हुन्छ भनेर सोधिनु पर्थ्यो। तर यहाँ त मुठभेडमा गएपछि मात्रै चाहिँ बल्ल चाहिँ सांसदले चाहिँ संवाद गरे, बहस गरे भनेपछि यो कसरी लोकतन्त्र हुन्छ? म फेरि जोड्दैछु, त्यो जमानामा जसलाई हामी निरङ्कुश भन्थ्यौँ त्यो पृथ्वीनारायण शाहले उनले आफूले रोजेको मान्छे त राखेनन्, कालो पाण्डेलाई राखेनन्, कालो पाण्डेलाई राखे उनले चाहिँ बखतलाई त राखेनन्। अनि पाथिभरामा चाहिँ पटक पटक चाहिँ यो मुठभेड भइरहेको छ एउटा व्यापारीको लागि होइन यो।
यो खगेन्द्रजी, यो यहाँले सान्दर्भिक प्रश्न गर्नुभयो। यसमा मलाई के लाग्छ भने तपाईँको कुनै पनि पाथिभरा भन्नुहोस् वा चन्द्रगिरी भन्नुहोस् वा मनाङ मुस्ताङ वा कुनै पनि देशका कुनै पनि ठाउँमा तपाईँको चाहिँ कुनै पनि व्यक्तिले उद्योग गर्दै गर्दा अथवा चाहिँ तपाईँको चाहे पर्यटन उद्योग भन्नुहोस्, चाहे होटल उद्योग भन्नुहोस् वा जुनसुकै पनि उद्योग गर्दै गर्दा तपाईँको चाहिँ यसका पनि तपाईँको राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्डहरू हुन्छन्। त्यो मापदण्ड पहिलो कुरो त मापदण्ड पुरा गर्न जरुरी छ। स्थानीयका मागहरू के हुन् त्यो मागहरू पनि पुरा गर्न जरुरी छ, त्यसको त्यो कमिटमेन्ट चाहिन्छ। र अर्को कुरा जनताले आवाज उठाउँदै गर्दा तपाईँको जनताले उठाएको आवाजलाई दमन गर्ने यो राज्यको चाहिँ यो तौर तरिका ठिक भएन। तपाईँको गोली चलाउने त्यो कुरा पनि त्यो तौर तरिका पनि ठिक भएन। यस्ता विषयवस्तुहरूको सोलुसन भनेको यस्ता विषयवस्तुहरूलाई निरूपण गर्ने माध्यम भनेको संवाद नै हो। राज्य तपाईँको संवादमा तपाईँको चाहिँ आन्दोलनकारीहरूलाई तपाईँको चाहिँ एउटा कार्यदल बनाएर संवादका निम्ति आऊ भनेर राज्यले संवाद गर्न सक्नुपर्छ र संवादका माध्यमबाट सोलुसन निकाल्नुपर्छ। जस्तो कामै गर्न नदिने त्यो सन्दर्भ चाहिँ ठिक होइन, किनभने आजका मितिमा युरोप, अमेरिका, जापान विकसित मुलुकहरू हामी जति पनि मुलुकहरूको नाम लिन्छौँ त्यो मुलुकमा तपाईँको चाहिँ खोलामा बाँध पनि बाँधियो होला, जङ्गलबाट रुख पनि कटान भयो होला, पहाड पनि फोडियो होला, सारा चिज भयो होला नि। र तपाईँको चाहिँ उद्योग, कल कारखाना धेरै चिजहरू त्यहाँ स्थापना भएर जहाँ जहाँ तपाईँको स्थापना भयो त्यसपछि बाँकी रहेको ठाउँमा उनीहरूले वृक्षारोपण गर्नुपर्ने कि फलफुल लाउनु पर्ने कि अरू कसरी संरक्षण गर्नुपर्ने भनेर गरे। त्यसले गर्दा हो, त्यसले गर्दा हाम्रोमा पनि तपाईँको अमेरिकी
त्यहाँको जनताको पनि अधिकार सुनिश्चित हुन्छ नि त, त्यहाँ त अधिकार पनि त सुनिश्चित हुनु पऱ्यो नि त। अमेरिकामा काला जाति भएको कारणले गर्दा उहाँको हरेक सन्तानले चाहिँ त्यहाँको राज्यले चाहिँ बेहोर्छ नि त, अरूले त बेहोर्ने त होइन,
होइन एकदमै लोकतन्त्रले अमेरिकाको लोकतन्त्रले
पहिलो अधिकार छ नि त त्यहाँको अधिकार।
अमेरिकी नागरिकको अधिकारलाई सुरक्षित गर्दै गर्दा तपाईँको नेपालको लोकतन्त्रले पनि ताप्लेजुङको नागरिकको अधिकारलाई सुरक्षित गर्न जरुरी छ।
थप प्रश्न पारौँ,
त्यसले गर्दा तपाईँको चाहिँ त्यो सोलुसन भनेको गोली होइन, सोलुसन भनेको संवाद नै हो।
अब अर्को पाटोमा जाउँ, यो काङ्ग्रेस सभापतिको पनि संवाद जोडिहालौँ। उहाँले चाहिँ नि यो सरकारले 6 महिना जति काम रहन त यो 7 महिना पुग्दैछ, अब यो 28 गतितिर 7 महिना पुग्छ होला यो सरकार बनेको, निर्माण भएको। अब यो 6-7 महिनामा चाहिँ सरकारको चाहिँ नि समीक्षा गरिहाल्नुपर्ने आवश्यकता देखिएन। सरकारले काम गर्दैछ बिस्तारै, यो समीक्षा गर्ने पनि समय पनि होइन उहाँले भन्नुभएको छ। तर मेरो आधारमा चाहिँ यो ठिकै काम भइरहेछ भन्ने उहाँले बुझ्नु भएको रहेछ, यसलाई कसरी हेर्नु भएको छ?
अब यो मैले पनि सञ्चार माध्यमहरूमा पढेँ, सुने, देखेँ काङ्ग्रेसका सभापतिको अभिव्यक्ति। यो चाहिँ तपाईँको यसपछि उहाँहरू आफ्ना बिचमा नेकपा एमाले र नेपाली कङ्ग्रेसका दुई सभापति शेरबहादुर देउवा र केपी शर्मा ओलीका बिचमा तपाईँको कति समयभित्र सत्ता साटफेर गर्ने भनेर उहाँहरूले कागज गर्नुभएको छ। त्यो कागज बोलेको हो, त्यही कागज बोलेको हो। 6 महिनामा 6 महिना सत्ताको मूल्याङ्कन 6 महिनामा हुँदैन, 6 महिनामै सत्ताको मूल्याङ्कन गर्ने समय अवधि होइन, यो समय अवधि भनेको छोटो समय अवधि हो भनेर उहाँले जुन बोल्नुभयो त्यो सत्ताको कागज बोलेको हो। त्यो काङ्ग्रेसको सभापति काङ्ग्रेसको नेचर बोलेको होइन। काङ्ग्रेसले तपाईँको यो 70, 75, 80 वर्षदेखि बोकेर ल्याएको काङ्ग्रेसको विरासत बोलेको होइन। त्यो काङ्ग्रेसको नितान्त काङ्ग्रेसको सभापति त्यो पनि शेरबहादुर देउवा बोल्नुभएको हो। त्यो कागज बोलेको, लेनदेन बोलेको, त्यो लेनदेन बोलेको र तपाईँको त्यो यसरी यस्तो जस्तो हामी स्वयं हामी आफै पनि भन्न सक्छौँ, जो कोहीले पनि छर्लङ्गै देखिने कुरा र जसले पनि भन्न सक्ने कुरा के हो भने अरू कुरा छाडिदिनुहोस्।
त्यसो लेनदेन बोल्यो, लेनदेन बोल्यो।
तपाईँको अहिले यो 6 महिनाकै बिचमा तपाईँको चाहिँ मोटरेबल पुल बनेनन् होला, तपाईँको रेल दौडेनन् होला, वा तपाईँको चाहिँ ठुला फ्याक्ट्रीहरू खोलेनन् होला, केही पनि भएनन् होला, हुने टाइम त्यो 6 महिनाको बिचमा पनि होइन होला। तर उहाँहरूले तपाईँको चाहिँ संसद मार्फत सार्वजनिक भएको 7 बुँदे नेपाली कङ्ग्रेस र नेकपा एमाले गरेको भनिएको जो पछि संसद मार्फत सार्वभौम सत्ता संसद मार्फत तपाईँको चाहिँ सार्वजनिक भएको 7 बुँदेमा उल्लेख भएको संविधान संशोधनको कार्यदल खोइ भन्दा तपाईँको त्यो उहाँहरूले कार्यदल निर्माण गर्नु पर्दैन। कार्यदल निर्माण गरेर संविधान संशोधनको बाटोबाट मुलुकलाई लानुपर्छ कि पर्दैन भन्दाखेरि तपाईँको चाहिँ यो उहाँहरूको बिचको उहाँहरूको लेनादेना बोलेको हो। त्यसले गर्दा तपाईँको चाहिँ यो यस्ता सन्दर्भमा चाहिँ तपाईँको देशभरिका तमाम नेपाली कङ्ग्रेसका पनि नेकपा एमालेका पनि तमाम कार्यकर्ताहरूले बोल्न जरुरी छ। तपाईँको चाहिँ किन बोल्न जरुरी छ भने तपाईँको अहिले त उहाँहरूसँग बहुमत पनि छ, सत्ता पनि टिकाउनु होला, बहुमत पनि टिकाउनु होला, शासन सत्ता पनि 84सम्मै गर्नु होला, तर आवधिक निर्वाचनमा त जानुपर्छ होला नि। निर्वाचनमा जाँदै गर्दा तपाईँको नेपाली जनताका बिचमा तपाईँको हामीले जस्तो अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग त यो देशको 2/3 भन्दा बढी ठाउँ स्थानीय तह जित्या छ, 2/3 भन्दा बढी प्रदेशको सरकारहरू छन्, केन्द्रीय सरकार छ, सारा ठाउँमा चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसले जित्या छ नि त। भनेपछि तपाईँको चाहिँ उहाँहरूले यो 84सम्म उहाँहरूले काम गरेर देखाउन सक्नुभयो भने न 84मा हामीले यो काम गऱ्यौँ है दुईवटा दल मिलेर भनेर 84मा उहाँले घोषणापत्र लिएर जाने हो, होइन भने उहाँले के लिएर जानुहुन्छ?
त्यसो भए यही टुङ्ग्याउँ, उहाँले गलत बोल्नु झुट बोलिराख्नु भएको छ, यति नै बुझौँ।
उहाँले उहाँको आफ्नो व्यक्तिगत राजनीतिक खपतका निम्ति यो कुराहरू बोलिराख्नु भएको छ।
अब अर्को पाटोमा संवाद। त्यसो भए चाहिँ हितराज पाण्डे चाहिँ माओवादी केन्द्रका प्रमुख सचेतकले बोलेको संवाद, उहाँले बढी आपत्ति कहाँनिर जनाउनु भएको छ भने अघि पनि हामीले यसमा केही पाटोमा संवाद गऱ्यौँ। यदि चाहिँ त्यो 10 वर्ष जनयुद्ध नभइदिएको भए, त्यो हिंसा नभइदिएको भए, अझ उहाँले त उसले त हिंसा मान्नै भएको छैन, त्यो आफ्नो पाटो होला, त्यो नभइदियो आज यो देशमा गणतन्त्र आउँछ भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यो सम्वाद उहाँले त्यो बोल्नु भएको छ। भनेपछि उहाँले यसलाई चाहिँ नि कटाक्ष गर्नुभएको छ, प्रश्न पनि गर्नुभएको छ। यो जति चाहिँ उपलब्धि हामीले हात पारेका छौँ त्यो 10 वर्ष जनयुद्धको त्यसको उपलब्धि हो, अनि तपाईँहरूले यस्तो बोल्न पाउनुहुन्छ त भनेर उहाँले क्वेसन गर्नुभएको छ। यसलाई कसरी बुझ्ने?
अब यो कसका कारणले गणतन्त्र आयो अथवा तपाईँको चाहिँ यो 50को दशक हिंसाको दशक हो कि होइन भनेर पुरानै एजेन्डामा फर्किएर अनि आगामी दशकलाई तपाईँको चाहिँ आर्थिक समृद्धिको दशक वा समुन्नत नेपाल निर्माण गर्ने दशकको रूपमा पक्ष र प्रतिपक्ष मिलेर गर्नुपर्ने कामलाई थाती राखेर विगतमा तपाईँको त्यो हिंसाको दशक हो कि होइन भनेर उहाँहरू रुमलिनु भयो भने उहाँहरू तपाईँको चाहिँ पुग्ने भनेको 84मा चाहिँ तपाईँको जिरोमै हो। त्यसले गर्दा तपाईँको यो यस्तो बहसले काहीँ पनि पुर्याउँदैन एउटा कुरा। र अर्को कुरा तपाईँको चाहिँ माओवादीले तत्कालीन अवस्थामा राजतन्त्रको जगलाई कमजोर बनाउने काम बाहेक यो देशमा गणतन्त्र ल्याउनका निम्ति तपाईँको केवल हाम्रो मात्रै भूमिका हो र हाम्रा कारणले मात्रै गणतन्त्र आएको हो भनेर माओवादीमा त्यो भ्रम छ भने त्यो भ्रमबाट माओवादी त तत्कालै मुक्त भए हुन्छ।
बोल्ने पाटो त हो त्यसो भए।
त्यसमा तपाईँको चाहिँ भू राजनीतिक कारण पनि मजबुत थियो। नेपाली कङ्ग्रेस जस्तो पार्टीले जसले आफ्नो तपाईँको चाहिँ आफ्ना पार्टीका विधान घोषणापत्र सारा डकुमेन्टमा तपाईँको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर त्यो घोक्दै घोक्दै आएको पार्टी समेतले पनि तपाईँको चाहिँ आफ्नो पार्टीको दस्तावेजबाट तपाईँको राजतन्त्र भन्ने शब्द हटाएपछि र तपाईँको भू राजनीतिक हिसाबले पनि तपाईँको चाहिँ राजतन्त्र टिक्न सक्ने अवस्था नरहेपछि नेपालमा राजतन्त्रको चाहिँ जग खलबलिएको हो र तपाईँको चाहिँ गणतन्त्रको जग मजबुत भएको हो र गणतन्त्र प्राप्त भएको हो। त्यसले गर्दा तपाईँको चाहिँ अब यो दिउँसै सपना देख्ने वा दिउँसै अँध्यारो बनाउने गरी खालि केवल तपाईँको हाम्रा कारणले मात्रै गणतन्त्रको हकदार हामी हौँ, हाम्रा कारणले मात्रै गणतन्त्र आएको हो, यो मात्रै यो भ्रम मात्रै पालेर उहाँहरू बस्ने हो भने तपाईँको माओवादी पनि काहीँ पनि पुग्दैन। ल ठिक छ, एउटा पाटो यो, ल ठिक छ। अर्को तपाईँको चाहिँ उहाँहरूको कारणले मात्रै गणतन्त्र आएको छ भइगयो नि त। तपाईँको जनताका बिचमा गएर तपाईँको उहाँहरूले मात्रै दुई तिहाई ल्याए भयो, उहाँहरूले मात्रै तपाईँको चाहेको संविधान बनाए भयो, उहाँहरूले नै तपाईँको समृद्धिको दशक बनाए भयो। यो देशलाई उहाँहरूले सिङ्गापुर बनाउने हो कि चीन बनाउने हो कि तपाईँको चाहिँ स्विजरल्यान्ड बनाउने हो कि बनाए भयो, तपाईँको चाहिँ जनताको बिचबाट अनुमोदन भयो भयो। किन खुम्चिँदै खुम्चिँदै तपाईँको 237 सिटको माओवादी 32 सिटमा झरेको छ, अब झर्दा झर्दा कहाँ पुग्ने हो थाहा छैन। अनि जनताले पत्याए त उहाँहरूको कुरो पत्याउने कुरो पनि गरे भयो नि त।
तर प्रचण्ड देश लडाउँछ भने बोलिरहेका छन् कि मैले त 2064को जनलहर देखिरहेको छु त, अब त
ठिक छ, तब देश होइन एउटा राजनीति गर्ने व्यक्ति चाहे प्रचण्ड भन्नुहोस्, चाहे शेरबहादुर देउवा भन्नु, चाहे केपी ओली भन्नु, चाहे साना दल मधेसवादी दल जुनसुकै पनि सीपी मैनाली किन नभन्नुहोस्, देश दौडामा जान पाउने अधिकार छ, लोकतन्त्रले त्यो अधिकार सुरक्षित गरेको छ। र तपाईँको चाहिँ 64 जस्तै देखाएको छु, झलझली सबैले मलाई नै मेरै जय जयकार, मेरै तपाईँको चाहिँ तत्कालै चुनाव भइदिए हुन्थ्यो, तपाईँको यही 81तिर चुनाव भइदिए हुन्थ्यो, दुई तिहाई नै दिने जस्तो छनक ल्याइसके भन्दै भन्दै जनताको बिचमा जान चाहिँ पाइयो, तर परिणाम के आउँछ भन्ने कुरो त आसन्न निर्वाचन गर्नु पऱ्यो नि त।
त्यसको जवाब त उहाँहरूसँग उपनिर्वाचनको अलिअलि जवाब रहेछ, हामी दोस्रो पार्टी भयो भने गौरव रहेछ नि त फेरि माओवादीमा, त्यो पनि एउटा सङ्केत होला।
अब यो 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 यो
अब हामी कसैको भुइँ चढ्दैनौँ, हामी कसैको बैशाखी पनि लिँदैनौँ भन्ने पनि उहाँले त्यही भएर त्यसकै सही सम्भवतः त्यसकै नतिजाले उहाँले चाहिँ यो बोल्नु भएको छ होला। हामी त हिजो चाहिँ कसैको भुइँ चढेको झन् कमजोर भएर छ भन्ने उहाँले बुझ्नु भएको छ।
होइन होइन छटपट्टि नगरिकन हामी एक्लै निर्वाचनमा जाँदाखेरिको हाम्रो अवस्था के होला भनेर नआत्तिकन छटपट्टि नगरिकन एक्लै जाने उहाँहरूले तयारी गर्दा राम्रो हुन्छ। र सन्दर्भ माओवादी मात्रै होइन, सन्दर्भ तपाईँको चाहिँ आम निर्वाचनपछि सरकार बनाउनका निम्ति सिट सङ्ख्या तलमाथि भयो भने गठबन्धन गर्ने भन्दा बाहेक हरेक राजनीतिक दल र हरेक राजनीतिक दलमा आबद्ध नेता कार्यकर्ता र जनताले तपाईँको चाहिँ राजनीतिक दललाई चुज गर्न पाउने त्यो व्यवस्था चाहिँ चाहिन्छ, त्यो चाहिँ हुनुपर्छ। तपाईँको निर्वाचनभन्दा अगाडि नै गठबन्धन त्यो ठिक होइन। तपाईँको चाहिँ नेपाली जनताले आफूले चाहेको राजनीतिक दलको चुनाव चिन्हमा मतदान गर्न पाउनुपर्छ र तपाईँको सरकार बनाउनको लागि हाम्रो यो संविधानले तपाईँको सरकार बनाउनको लागि यही संविधान अक्षरशः राखेर पालना गरेर एउटै पार्टीले सरकार बनाउन सक्ने अवस्था रहन्न, नरहँदै गर्दा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाए हुन्छ। तर तपाईँको चाहिँ जनताको बिचमा जाँदै गर्दा चाहिँ तपाईँको हरेक राजनीतिक दल इन्डिपेन्डेन्ट जानु त्योभन्दा राम्रो केही पनि होइन।
अब अर्को पाटो, नयाँ पार्टीको पनि संवाद जोडिहाल्यो, राजसभा। राजसभाको पार्टीको सुरुवात सदन चल्नुभन्दा पूर्व सन्ध्यामा चाहिँ नि सभापतिको कुरा भनौँ, उहाँकै वरिपरि घुम्यो, सांसद पद चाहिँ किन निलम्बित गरियो भन्ने चाहिँ उहाँले प्रश्न गर्नुभएको छ सभामुखलाई र यो निलम्बित गरेको पद चाहिँ नि पुनर्बहाली गरिदिनुहोस् भन्ने पनि उहाँले चाहिँ बोल्नुभएको चाहिँ नि त्यो प्रतिवेदन नै पेस गर्नुभएको छ, उहाँले निवेदन नै दिनुभएको छ। अब यो सभामुखको पनि कुरा सुन्ने हो भने तपाईँलाई कुनै पूर्वाग्रह गरी चाहिँ निलम्बन गरेको होइन भन्ने उहाँको जवाब छ। राजसभाका सांसदहरूको जवाब छ, यदि चाहिँ अदालतले पूर्वपक्षको लागि गरेको निर्णय भए निलम्बन गर्न स्वाभाविक थियो भन्ने चाहिँ उहाँले बोल्नु भएको छ। यो दुइटै संवादलाई हेर्दाखेरि त्यसो भए रविमाथि काहीँ प्रतिशोध गरियो कसरी बुझ्ने त?
अब खगेन्द्रजी, म यसमा चाहिँ के भन्छु भने म कानुनको विद्यार्थी होइन, कानुनका बारेमा कानुनको कुन धारा र कुन उपधाराले के भनेको छ भन्ने बारेमा मलाई ज्ञान छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखलाई भेटेर तपाईँको चाहिँ हाम्रो पार्टीको पार्टी सभापतिको निलम्बन चाहिँ अन्यायपूर्ण भयो र कानुनको कुनै पनि धारा उपधारामा नटेकिकन अन्यायपूर्ण तरिकाले चाहिँ निलम्बन भावनाले निलम्बन फुक्का गरिपाउँ भनेर जब सभामुखलाई नै उहाँहरूले भेटेर निवेदन दिनुभएपछि कानुनी हिसाबले त्रुटि रहेछ भने सभामुखले त्यसलाई सच्याउनु होला, संसदले त्यसलाई सच्याउला। नभए तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको यदि न्यायमा विश्वास गर्छ, न्यायालयमा विश्वास गर्छ र तपाईँको चाहिँ न्यायिक प्रक्रियामा हामी विश्वास गर्छौँ भनेर भन्छ भने चाहिँ उसले तपाईँको चाहिँ न्यायालयमा गएर न्यायालयको ढोका ढकढकाउन पनि सक्छ, किनभने हामीमाथि अन्याय भयो, हामीलाई न्याय दिलाइ पाऊँ र हामीलाई संसदमा तपाईँको सांसदको हैसियतले संसदमा प्रवेश गर्न पाऊँ भनेर हाम्रो सभापतिलाई प्रवेश दिइयोस् भनेर त्यो पार्टी न्यायालयको ढोका ढकढकाउन पनि जान सक्छ।
थप प्रश्न पारौँ सविता गौतम, जो चाहिँ राजसभाको सांसद र कानुनमा अध्ययन भएको व्यक्ति पनि हुनुहुन्छ, उहाँले अदालतले धरोटीमा छोडिसकेको अवस्थामा प्रहरीले भनेको चाहिँ नि भरमा चाहिँ नि सभामुखले निलम्बन गर्यो भन्ने उहाँहरूको चाहिँ यो प्रश्न, र यदि कानुनी हिसाबमा चाहिँ नि उहाँलाई चाहिँ निलम्बन गरेको भने सभामुखले पूर्वाग्रही भनिराख्नुपर्ने आवश्यकता देखिन्छ है?
तर अर्को कुरा पनि छ नि त खगेन्द्रजी, यहाँले आधा मात्रै भन्नुभयो। न्यायालयले के भनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने सहकारी प्रकरणमा तपाईँको चाहिँ निरपराध अथवा यो कसुरदार होइनन् भनेर भन्न मिलेन, होइन? उहाँलाई उन्मुक्ति दिन सकिएन, कसुरदार होइनन् है, तपाईँको चाहिँ उनले कहीँ पनि कसुर गरेका छैनन् है भनेर भन्न सकिएन। तर उनलाई धरोटी भनेको उनी बाहिर बसेर पनि मुद्दा चाहिँ लड्न सक्छन् भनेर भनेपछि कि त क्लिन चिट दिनु पर्थ्यो। यो सहकारी प्रकरण वा सम्पत्ति शुद्धिकरण प्रकरण वा कुनै पनि प्रकरणमा उहाँ कहीँबाट पनि कतैबाट पनि हामीले कुनै प्रमाणका आधारमा पनि उहाँले कसुर गर्नुभएको देखिएन, कसुर ठहर्याउन सकिएन। त्यो भावनाले उहाँलाई उन्मुक्ति दिइन्छ भनेर यी तल्ला अदालतहरूले अथवा कुनै पनि अदालतले भनेको भए संसदले पनि तपाईँको उहाँलाई निलम्बन नगर्नु पर्थ्यो, निलम्बन गर्न हुँदैन थियो। अब तपाईँको चाहिँ उहाँ कसुरदार चाहिँ देखिनुभयो तर भागेर अन्यत्र कहीँ जाने सम्भावना नरहेकोले तपाईँको उहाँले बाहिरै बसेर पनि उहाँको मुद्दा लड्न पाउनुहुन्छ। उहाँलाई तपाईँको कसुरदार त उहाँ देखिनुभयो तर बाहिरै बसेर पनि मुद्दा लड्न पाउनुहुन्छ भनेपछि जब कसुरदार देखिएपछि कसुरदार होइन भन्ने कुरा न्यायालयले नभनेसम्म त सांसद पद निलम्बनमा रहन सक्ने पनि त भयो नि त। त्यसले गर्दा
त्यो आधार त्यही त यो आधार हो भने चाहिँ नि सभामुखले चाहिँ पूर्वाग्रह होइन भने चाहिँ बोल्नुपर्ने आवश्यकता छ त भन्नु खोजेको, त्यो आवश्यकता त थिएन।
होइन। अब यो चाहिँ मलाई सभामुखले के जवाफ दिनुभयो भन्ने कुराको चाहिँ अक्षरशः सबै कुराको जानकारी मलाई छैन, होइन।
रविमाथि पूर्वाग्रह गरिएको होइन तपाईँको सभापतिमाथि भन्ने उहाँले बोल्नु भएको छ।
त्यही त अब जस्तो पूर्वाग्रहका आधारमा हामीले निलम्बन गरेको होइन र हामीले तथ्य प्रमाण र हामीलाई प्राप्त कागजातकै आधारमा भनेरै भन्नुभयो होला सभामुखले, यो बारेमा मलाई जानकारी छैन। खालि मलाई यति मात्रै मेरो सरकार अथवा मेरो आफ्नो भनाइ यति मात्रै हो कि तपाईँको अदालतले के भन्यो त भन्दा उहाँलाई तपाईँको चाहिँ उहाँ निरपराध अथवा उहाँले चाहिँ हो तपाईँको चाहिँ उहाँ निर्दोष होइन भनेपछि उहाँ निर्दोष होइन, निर्दोष नभएपछि तपाईँको चाहिँ उहाँले बाहिरै बसेर आफू निर्दोष, म निर्दोष छु भनेर भन्ने हो भने बाहिरै बसेर चाहिँ तपाईँको न्यायिक लडाइँ लडेपछि न्यायालयले निर्दोष हुँदो रहेछ भन्यो भने हो, त्यो जब उहाँले क्लिन चिट नपाउँदै गर्दाखेरि तपाईँको चाहिँ क्लिन चिट नपाउँदै गर्दा तपाईँको किन निलम्बन गर्यो भन्ने विषय छ।
निर्दोष पनि होइन, पुष्टि पनि भइसकेन भन्ने कुरा हो। क्लिन चिट जब दियो त मात्र उहाँ निर्दोष भन्न सक्नुहुन्छ त्यो बेला।
उहाँले निवेदन दिइ त सक्नुभयो। संसदले त्रुटि गरेको भए, सभामुखले त्रुटि गरेको भए सभामुखले तपाईँको चाहिँ त्रुटि भयो भनेर त्यसलाई सच्याउनु होला, नभए न्यायालय छ, उहाँहरू न्यायालय जान सक्नुहुन्छ। यो सन्दर्भमा
अब त्यसो अर्को पाटोमा जाउँ, यसैको अर्को पाटोमा जाउँ। राजसभा उपसभापतिले बोलेको संवाद स्वर्णिम वाग्लेले के आफूमाथि परेको चाहिँ नि यो प्रतिशोध हुनसक्छ? तपाईँले प्रश्न पार्नुहोला। आफूमाथि लागेका कैयौँ आक्षेपलाई चाहिँ नि अरूलाई तर्साउनको लागि पनि प्रयोग गरेको हुनसक्छ। या साँच्चीकै चाहिँ हामी कैयौँ घटना खोल्छौँ, तपाईँहरूका चाहिँ नि भ्रष्टाचारका काण्डहरू खोल्छौँ, तपाईँहरूलाई डर लागेको छैन भनेर चाहिँ उहाँले गरेको सङ्केतलाई कसरी बुझ्ने?
अब उहाँले कुन सन्दर्भमा कसरी आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभयो, तपाईँको उहाँले गर्नुभएको सन्दर्भ र उहाँको अभिव्यक्ति ठ्याक्कै मैले सुन्न पाएको छैन। तर यहाँले भन्नुभएको कुरालाई मैले आधार मानेर भन्दै गर्दा चाहिँ तपाईँको हामी चाहिँ के चाहन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसले नेकपा एमाले, नेकपा एमाले माओवादी, माओवादीले मधेसवादी, मधेसवादीले राप्रपा, हरेक राजनीतिक दलले सुशासन कायम गर्ने सन्दर्भमा कहाँ कहाँ कसले भ्रष्टाचार गरेको छ, सम्पूर्ण भ्रष्टाचारका फाइलहरू, त्यो फेरस्तीहरू सबैले सार्वजनिक गरून्, एउटाले अर्कोलाई गरून्, सारा करप्सनका सम्पूर्ण विषयवस्तुका फाइलहरू, सम्पूर्ण विषयवस्तुहरू बाहिर आउन्। बाहिर आएपछि तपाईँको चाहिँ त्यसपछि कारबाही गर्नुपर्ने निकायले तपाईँको चाहिँ खुट्टा नकमाइकन तपाईँको मजबुत ढङ्गले कारबाही गरोस् र जो बाँकी जुन राजनीतिक दल बाँकी बस्छ, जुन राजनीतिक दलका जो नेता कार्यकर्ता बाँकी बस्छन्, तिनीहरूले यो मुलुकलाई तपाईँको ड्राइभ गर्छन्, त्यति बेला ड्राइभ गर्छन्। जो असल छन्, जो सुशासनमा विश्वास गर्छन्, जसले तपाईँको करप्सन गरेको छैन, हो ती मान्छेको हातमा शासन सत्ता पुग्नुपर्छ। त्यसले गर्दा तपाईँको उहाँले तपाईँको चाहिँ आफूमाथि आक्षेप लाउँदै गर्दा तपाईँको चाहिँ हामी मात्रै हो र, हामीले मात्रै गल्ती गरे हो र, तिमीहरूले चाहिँ छैन भनेर त्यो रुन्चे स्वरमा तपाईँको कहीँ बसेर तपाईँको चाहिँ त्यो रुन्चे स्वरमा गफ गरेर मात्रै चाहिँ हुन्न। तपाईँको चाहिँ त्यो होइन,
यसको सङ्केत के त त्यसो भए? के त तिमीहरूले पनि छुट पाउनुपर्छ भने हो कि कस्तो हो
त्यो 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 छुट त कसैले पनि छुट पाउनु हुँदै हुन्न।
यो सङ्केत के त भन्न खोजे?
उहाँहरूसँग छ भने राष्ट्रिय स्वतन्त्र पार्टी वा कुनै पनि राजनीतिक दलसँग, एउटा राजनीतिक दलसँग अर्को राजनीतिक दलले गरेको करप्सनका फेरिस्ताहरू छन् भने सम्पूर्ण फेरिस्ताहरू तपाईँको चाहिँ संसद मार्फत सार्वजनिक गर्ने हो कि अख्तियारमा उजुर हाल्ने हो कि सम्पत्ति शुद्धिकरणमा उजुर हाल्ने हो कि तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर प्रेस मार्फत तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने हो कि, यी सम्पूर्ण यस्ता सबै विषयवस्तुहरू बाहिर ल्याउनुपर्छ।
बाहिर ल्याउनुपर्छ सबै कुरा।
तर पछिल्लो समय संसदमा देखा परेका केही राजनीतिक दलहरू ज्यादा स्टन्टमा रमाउँदै आएका छन्, ज्यादा स्टन्ट गर्दैछन्। नेपाली जनतालाई तपाईँको चाहिँ नभएको कुरालाई पनि हो जस्तो ढङ्गले प्रस्तुत गरेर तपाईँको नेपाली जनतालाई तपाईँको चाहिँ पुराना जति सबै खराब भन्ने एक प्रकारको त्यो भाष्य निर्माण गर्नका निम्ति पछिल्लो समय खुलेका राजनीतिक दलहरू अलि बढी स्टन्टमा रमाउन थालेका छन्। त्यस्तो स्टन्टले तपाईँको चाहिँ पुराना राजनीतिक दललाई होइन, तपाईँको स्टन्टमा रमाउने राजनीतिक दलले गरेको स्टन्ट रहेछ र यिनीहरू चाहिँ स्टन्ट गर्ने हुन् है भन्ने कुरा नेपाली जनताले थाहा भएको दिन उनीहरूको पनि समाप्ति अवश्यमेव छ। त्यसले गर्दा तपाईँको कसैले पनि स्टन्टमा रमाउने होइन, तपाईँको धरातलीय राजनीतिमा, धरातलीय यथार्थतामा आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्न सक्नुपर्दछ।
अब यो तपाईँले देखेको दृश्य र यो जुन सुनेको छ नि संवादहरू बाहिर आएका छन्, यसलाई आधार मान्यो भने मिश्रित छन्, केही सुखद संवाद पनि मान्न सकिन्छ यदि यही हिसाबले चाहिँ सदन चल्यो भने सुखद होला। तर विगतको घटनाक्रमलाई हेर्ने हो भने सदन कहिले पनि चाहिँ सुखद बन्न सकेको छैन। सदन आम जनतालाई तमासा हेर्ने ठाउँ बनेको छ अनि नेताहरूले आफ्नो पक्षलाई बचाउँदै अरूलाई कटाक्ष गर्ने चाहिँ थलोको रूपमा परिभाषित भएको छ। अब यसपटकको चाहिँ नि ढिलाइ भए पनि चाहिँ नि जुन हिउँदो सुरुवात भएको छ, फेरि पनि 23, 24, 25 गते सदन, त्यसपछि समिति 3 दिन, फेरि चाहिँ सदन चल्ने भने चाहिँ नि तालिका बाहिर आइसकेको छ। अब यो बाँकी दिन जुन चाहिँ सदन चल्छ त्यो दिन साँच्चीकै चाहिँ यिनीहरूले जुन बोले जस्तै, प्रधानमन्त्री बोले जस्तै छलफल बहस भएर देश विकास निर्माण, यो आर्थिक दशकै बनाउने हिसाबले, सुशासनको दशकै बनाउने हिसाबले काम गर्लान् कि फेरि विगतको चाहिँ लडाकु देखेर कसरी बुझ्ने?
पूर्व सङ्केतहरू हेर्दा यो पटकको संसदको अवस्था प्रियकर देखिँदैन, प्रियकर देखिँदैन पूर्व सङ्केतहरू हेर्दा। तर आशा छ यो नेपाली जनताका बीचमा तपाईँको कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दल, मधेसवादी जस्ता राजनीतिक दलहरू चाहिँ यिनीहरू पुराना भए, यिनीहरू भिजनलेस भए, यिनीहरूले समृद्धिको बाटोमा मुलुकलाई लान सक्दैनन्, यिनीहरूले मुलुकमा तपाईँको चाहिँ पढे लेखेको जनशक्तिलाई नेपालमै तपाईँको चाहिँ रोजगारी र शिक्षा दिएर राख्न पनि सक्दैनन्। यति धेरै भाष्यहरू निर्माण भएको छ कि त्यो भाष्य चिर्नका निम्ति पनि पार्लियामेन्टमा हामीले नौटङ्की गर्न हुन्न, कटाक्ष गर्न हुन्न, तपाईँको हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ भनेर उहाँहरूलाई त्यो बुद्धत्व प्राप्त गर्नुपर्छ, उहाँहरूले त्यो प्राप्त होस् भन्ने मेरो चाहना हो। तर यति बेला यो पूर्वार्धमा हेर्दाखेरि, यति बेला हामीले हेर्दै गर्दाखेरि चाहिँ तपाईँको आगामी संसदको समयावधि, संसदको कार्यकाल भनेको धेरै प्रियकर चाहिँ पूर्व सङ्केतहरूले धेरै प्रियकर हुन्छ जस्तो देखिँदैन।
अब अन्त्यमा चाहिँ हामी टाइम कम छ, अन्त्यमा चाहिँ छोटकरी जवाब दिनु होला। त्यसो भए समग्र चाहिँ यो सदनको चाहिँ कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
होइन, संसद मैले मेरो यस अघिको जवाफमा नै धेरै जवाफहरू आइसकेका छ। तपाईँको चाहिँ कुन कुन विषयवस्तुहरूमा आज मुलुक अड्किएको हो, कहाँ कहाँ हामीले समृद्धिको मार्गमा लैजाने सन्दर्भ, राजनीतिक स्थिरताको लागि हामीले निर्वाचनका अन्तर्वस्तु परिवर्तन गर्नेदेखि के के सन्दर्भमा चाहिँ तपाईँको हाम्रो संविधान बाधक भयो, विकास निर्माणमा के बाधक भयो, कर्मचारीले किन समयमा डेलिभरी दिन सकेन, पढे लेखेको जनशक्ति किन ज्यादा विदेश पलायन भयो, पाखुरामा बल भएको जनशक्ति किन ज्यादा खाडी पलायन भयो, यो सबै कुरामा हाम्रो संसद तपाईँको चाहिँ प्रत्यक्ष पक्ष र प्रतिपक्षमा विभाजित नभइकन तपाईँको चाहिँ एकदमै घनीभूत विभिन्न समिति उपसमिति लगायत सँगै संसदमा घनीभूत रूपमा छलफल गरेर तपाईँको चाहिँ संसद जस्तो रूपमा चाहिँ हामी हेर्न चाहन्छौँ। उहाँले त्यो बाटोमा अहिलेसम्म लान सक्नु भएन। हामीलाई लाग्छ तपाईँको हामीले एउटा आशा गरौँ, हामीले कल्पना गरौँ, उहाँहरूले तपाईँको आफू सबै राजनीतिक दलहरू तपाईँको इगोलाई छोडेर उहाँहरू सबै सचिएर तपाईँको घनीभूत रूपमा चाहिँ तपाईँको सत्तामा को छ र अपोजिसन को छ भन्ने कुरा नहेरिकन उहाँहरू चाहिँ तपाईँको एउटा घनीभूत रूपमा चाहिँ छलफल गर्नुहुन्छ र मुलुकलाई एउटा मार्गमा एउटा दिशामा लैजानको निम्ति उहाँहरू तयार भएर संसदमा उहाँहरू प्रस्तुत हुनुहुन्छ भनेर एउटा अपेक्षा राखौँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकबिन, आजको संवाद सदनमा केही देखेका दृश्य र प्रधानमन्त्री लगायतका नेताहरूले बोलेको संवादलाई हामीले चाहिँ केन्द्रमा राखेर संवाद गऱ्यौँ। आजका तिथिले भने जस्तै अबको सदन सुखद बन्नुपर्छ। विगत जस्तै सदनहरूभन्दा पनि यो सदन साँच्चीकै उत्तम बन्नुपर्छ। चलिरहेको सदन भित्रको संवाद बहस सुशासनको आर्थिक पाटोमा केन्द्रित भएर सबै दल जो जो सदनमा हुनुहुन्छ उहाँहरूले काम गरेर देशलाई निकास दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।